वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आराध्यो भगवान् व्रजेशतनय तद्धाम वृन्दावनं रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममला ज्ञानं परं गीयते। परब्रह्म परमात्मा अखिलेश्वर आनन्दधाम श्रीहरिका गुणानुवाद र समृद्ध आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात। साधना सञ्जीवनी कार्यक्रमबाट मङ्गलमय भगवानका अमृतहरू आस्वादन गरेर जीवन धन्य बनाइबक्स्योस्। जय श्री राधे।
मङ्गल भवन अमङ्गल हारी, द्रवौ सुदशरथ अजिर बिहारी। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि भगवानका गुणानुवाद श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। भाग्यको उदय त्यही दिन भएको हुन्छ जुन दिन मनोत्सव हरेका चरणारविन्दको चिन्तन गर्नका लागि लागेको छ, उत्सव भइरहेको छ, मनमा आनन्दका लहरहरू फैलिएका छन् र बारम्बार भगवान परमात्माका लीला अमृत आस्वादन गर्नमा यी कर्ण पटुलहरू सम्पूर्ण प्रकारद्वारा लालयित हुने गर्दछ। त्यो जीवन धन्य भयो भन्ने जीवहरूले जानकार लिनुपर्छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेण वह, सुखदेव स्वामीले आज्ञा भएको छ। धन्य त्यही दिन हुन्छ, ब्रह्मादि गणहरू धन्य हुन्छन्, देवादि गणहरू धन्य हुन्छन्, इन्द्रादि गणहरू धन्य बन्नुहुन्छ। भगवानका आराधनामा रहनुभएका सम्पूर्ण भक्तवृन्दहरू त्यही दिन धन्य हुन्छन् जुन दिन भगवानका चरणारविन्दमा चित्तवृत्ति लाग्यो। हरिका अमृत आस्वादन गर्नमा जब चित्तवृत्ति लाग्दछ राजन, त्यसै समयमा बाहिरका वृत्तिहरू आफै हट्दै जान्छ। यसरी ज्ञान प्रबुद्ध हुनका साथमा प्रकारान्तमय भगवानको ज्ञानमा परिपूर्ण भएपछि जीव सिद्ध प्राप्त गर्दछ, आफै सिद्धि हुन्छ। सिद्धि भनेको दौडेर आउने चिज होइन। भगवानका अमृतहरू आस्वादन गर्दा गर्दै यो पञ्चमहाभूतको शरीर पनि चिदानन्दमय बन्छ। यसैले भगवान परमात्मा चिन्मय अविनाशी अप्रमेय आनन्द घन भएको हुनाले ब्रज रमणीयहरूका साथमा ब्रज वृन्दावनमा गोकुल नन्दग्राम सम्पूर्ण स्थानहरूमा जहाँ परमात्माका लीलाहरू भए ती लीला अप्रमेय भए, अविनाशी भए र त्यो रज पनि मणिमाणिक्यको तरह तेजोमय भयो। किनभने भगवानले जुन वस्तुलाई छोइबक्सिन्छ नि, जुन वस्तुलाई अनुग्रह गरिबक्सिन्छ, त्यो वस्तु चिन्तामणि हुन्छ। चिन्तामणि भगवान परमात्माको गतिलाई प्राप्त गर्ने अनुग्रह प्राप्त गर्दछ। त्यसो हुनाले त्यो चिन्तामणि जुन ठाउँमा लगेर जुन चाहनाले जनहरूले राखिदिन्छन्, कामना गर्दछन्, त्यो चिन्तामणिले भगवानसँग जोडिदिन्छ, सम्पदासँग जोडिदिन्छ, सुखसँग जोडिदिन्छ, दिव्यमय काम्य कर्महरूलाई परिपूर्ण गराइदिन्छ। त्यसैले चिन्तामणि भगवानको नाम छ। ब्रजबामाहरू बारम्बार प्रकारद्वारा राधे गोविन्द मन बजले हरि का प्यार नाम है, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि जो। भगवानको बारम्बार नाम उच्चारण गर्नु। गोविन्दं रब्जिरे नमः, जसको चित्तवृत्ति गोविन्दका चरण कमलमा चरण युगलको चिन्तनमा लागिसकेको छ राजन, ती जनहरू पुनश्च जगतमा फर्किनु पर्दैन, चिन्मय प्रतिमूर्ति बन्दछन्, अप्रमेय बन्दछन्, आनन्दमय बन्दछन्। यसैले कुटस्थ ब्रह्मज्ञानीहरू भक्तिमा उपरत उठेका जनहरू भक्तिको पराकाष्ठामय अवस्थामा केवल परमात्माको स्वरूप नै जीव बन्दछ। प्रकृति र पुरुष एउटै बन्दछ, जीव र परमात्मा एउटै हुँदछ। त्यसैले राजन बारम्बार भगवान हरिका अमृतहरू ब्रह्मादि देवहरूले सृष्टि गर्नका लागि गाउनुहुन्छ। इन्द्रादि गणहरूले सर्वदा सुख समृद्धिका लागि गान गर्नुहुन्छ। योगीन्द्र महामुनिजन सिद्ध पुरुषहरूले सिद्धत्व प्राप्त गर्नका लागि गोविन्दको ध्यान गर्दछन्। गोविन्दम कलवेणुवादन परम सर्वाङ्ग भूषामृते, गोविन्दका दिव्यमय श्रृङ्गार झाँकीको दर्शन गर्नका साथमा सारा प्रकारका संसारका विकारहरू बडाग्निले डढाइदिन्छ अनि आनन्द प्राप्त हुँदछ। त्यसो हुनाले गोविन्द परमात्माका चरण युगलको सम्पूर्ण देवहरूले, ब्रह्मादि गणहरूले, दिव्य पुरुषहरूले गान गर्दछन् र जसले भगवानको गुणानुवाद गाउँदछ, भगवानका चरणारविन्दमा चित्तवृत्ति लगाउँदछ राजन, ती जनहरू सर्वदा आफ्ना पितृहरूको पनि कल्याण गरिरहेका हुन्छन्। ती जनहरूले सारा जीवहरूको कल्याण गरिरहेका हुन्छन्। अहम वक्तुम न शक्नोति, बाहिर कुनै पनि प्रकारको वस्तुहरू उनी बोल्न चाहँदैनन्, सुनाउन चाहँदैनन्, सुन्न चाहँदैनन्। त्यसको उसको हिँडाइले नै, उसको देखाइले नै, उसको सुनाइले नै, उसको त्यो दिव्यमय आगमनले नै त्यो शुभ वस्तु आस्वत प्राप्त हुन्छ। किनभने सिद्ध पुरुषहरूको यो दिव्यमय छटाको आनन्द हो। भगवानको मङ्गल्यमय स्वरूपको आनन्द लिइरहेका जनहरू कुनै ग्राममा प्रवेश गर्दछन् भने त्यो ग्राममा जुन विघ्नहरू परेको छ नि राजन, त्यो विघ्न हटेर जान्छ। त्यसैले साधु सन्त ती महन्ता तिन किन लागे वार, बिना छिकै जो पाद टुटे नहीं लागे कुनै अपार। अथवा भगवान परमात्माका चित्तवृत्तिमा एकाकार वृत्ति लागेका जनहरू लगाएका बाहिरी वृत्तिहरूबाट रहित बनेर, अहङ्कारबाट रहित बनेर, मोहबाट रहित बनेर आकाश कञ्चन भएका जनहरू राजन सर्वदा भगवानमै तल्लीन भएका हुन्छन्। प्रकृतिले कहाँ असर गर्छ र? पुरुष परलाई साक्षात्कार पुरुषोत्तम परमात्माका साथमा साक्षात पुरुषो प्रकृति परः, त्यो परमात्मालाई प्राप्त गर्नका साथमा यो प्रकृतिको कुनै पनि वस्तुहरूले अप्ठ्यारो गर्दैन। यो त साधन हो सज्जनहरू। यो साधनलाई प्रयोजन गरेर साध्य वस्तुलाई खोज्नु पर्दछ। हाम्रो शरीर जन्मिएपछि केवल खान, लाउन, बस्न, मोज गर्न एकैछिन भएको समयलाई व्यतीत गर्नका लागि मानव तनु होइन। मानव जीवन भनेको त बडो बहुमूल्य छ। त्यसो हुनाले यो शरीरले साध्य वस्तुलाई खोज्नु पर्दछ। त्यसका लागि तपस्याको आवश्यक छ। हरिको चरणारविन्दमा चित्तवृत्ति लगाएर म जगतमा आउनुको कारण, म जगतमा बसेर आनन्द लिनुको कारण र यो जगतबाट फिर्ता हुँदाखेरि शरीर पञ्चमहाभूत शरीरलाई परित्यज्य गरेर आफ्नो घरतिर जाँदा लिएर जाने खजाना कमाएर लिएर जानुपर्छ। जय श्री राधे।
त्यसैले राजन, बारम्बार हजुरका पनि चरणारविन्दमा युगलको चिन्तनमा मन लागेको छ। हजुरका चित्तवृत्तिहरू जब परब्रह्म परमात्मामा लागे अनुग्रह प्रभुको मिलिहाल्दछ। यसै त्यही कुराहरूलाई अनुमोदन गरेर महामुनिजनहरूले बारम्बार प्रभुका अमृतहरूको आस्वादन गरिरहँदछन्। भगवानका दिव्यमय अमृतहरूलाई आस्वादन गरेर दुःखलाई टाढा भगाइरहेका हुन्छन्। किनभने सूर्यको आगमन हुनका साथमा, उज्यालो ज्ञानको उदय हुनका साथमा अज्ञान त आफै सकिँदै जान्छ, अज्ञान त आफै सकिँदै जान्छ, अँध्यारो कुहिरो आफै हटेर जान्छ, उज्यालो पन्थ स्वत प्राप्त हुँदछ। यसैले विचार गरेर बारम्बार ज्योतिर्मय भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ। राजन, वास्तवमा मिथ्या तर्क सुकर्क सैरित महाबाधन्धकारन्तरः भ्रम्यन् मन्दमतेर्मन्द महिमा तज्ज्ञान वर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्त सदा श्यामहम्। मिथ्या तर्कलाई छोडेर तर्क नगर्नु। तर्कले के हुन्छ भन्दाखेरिमा तर्कले आफू पनि हराउँछ। महामुनिजनहरू मूल वस्तुलाई भेटिसकेपछि त्यो वस्तुको दिव्यमय अमृत तत्त्वमा गोता लगाउन कोसिस गर्दछ। त्यसो हुनाले सहज भएर बडो बुद्धिमानी प्रकारद्वारा यो भगवानको आनन्दमय स्वरूपको आनन्द लिनुपर्दछ, डुबुल्के लगाउनु पर्दछ। अमृत तत्त्वलाई प्राप्त गरिसकेपछि, अमृत तत्त्वको प्राप्तज्ञ भइसकेपछि दुःख बिस्तारै बिस्तारै आफैमा आफै हराउँदै जान्छ, दुःखरूप आफैमा सकिँदै जान्छ। सुखरूप भगवान परमात्मालाई प्राप्त गरेपछि दुःख भन्ने वस्तु रहँदैन राजन। यसैले तर्कलाई छोडेर, मिथ्या परिभाषहरूलाई छोडेर जुन वस्तुद्वारा भगवानको माङ्गल्यमय गुणको, स्वरूपको, स्वभावको, लीलाहरूको आख्यान गरिँदैन, वर्णन गरिँदैन भने त्यो बाँकी मिथ्या तर्कहरू गरेर मात्र के उपलब्धि हुन्छ? समय मात्रै जान्छ। समय दौडिरहेको हुन्छ, तुफान समयको रफ्तारसँगै समय आफ्नो शरीरको समय पनि सकिरहेको हुन्छ। वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णानन्यानि संयाति नवानि देहि। बारम्बार यो जीर्ण भएको शरीरहरू परित्यज्य गरेर नयाँ शरीरहरू प्राप्त हुन्छ। जस्तो प्रकारद्वारा राजन पुरातन कपडाहरू च्यातिँदै जान्छ, त्यसलाई परित्याग गरेर अर्को वस्त्र, नूतन वस्त्र अथवा नयाँ वस्त्र जनहरूले धारण गरेर धन्य हुन्छन्। यस्तै यो शरीर पनि जन्म मृत्युको महाभवाटमीमा घुमिरहेको हुन्छ। जन्मका आफ्ना गतिहरूलाई पार गर्दै यो शरीरलाई परित्यज्य गरेर अरू शरीरहरू प्राप्त हुँदै जान्छ। त्यो जानेर यो घुमिरहनु पर्ने चर्खाबाट मुक्त हुनका लागि गोविन्दका चरणारविन्दमा चित्तवृत्ति लगाउनु पर्दछ। बारम्बार जनहरूले अहङ्कारका कारणले यो शरीर मैले त्याग त गर्नु पर्दैन, सारा सम्पदाहरूलाई म एकट्ठा पारेर आनन्द मोज गर्छु, भोज गर्छु भनेर जनहरू हुङ्कार गरिरहेका हुन्छन्। भगवान्ले आज्ञा हुन्छ, हुङ्कार गरेर के गर्छौ? एक मिनेट पछाडि हुने घटना तिमीलाई थाहा छैन। त्यसैले अहङ्कार परित्याग गरेर हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। अन्यथा वस्तुहरूलाई परित्याग गरेर भगवानको नाम जप्नुहोस्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। परमानन्द माधव परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवं। यत्कृपातमहं वन्दे परमानन्द माधवं। लाटुले भजन गायो बैरोले सुन्यो, लङ्गडाले भन्ज्याङ काटो अन्धोले देख्यो। परमानन्द माधवं परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवं। भगवानको अनुग्रह भएपछि राजन के हुन सक्दैन र? त्यसो हुनाले अनुग्रहाय भूतानम देहानम देह आस्थित, जीवलाई अनुग्रह गरिबक्सनका हेतु कसैका शिरमा चढेर त्यो भगवान पाल्नुहुन्छ, आनन्दत्व प्रदान गर्नुहुन्छ। राजा परीक्षितलाई बडो खुसी लागेको छ। सबैले यो माङ्गल्यमय प्रभुका अमृत आस्वादन गरे कस्तो राम्रो हुन्थ्यो होला। तर भगवानले भन्नुहुन्छ होइन, शुकदेव स्वामीले भन्नुहुन्छ होइन, भगवानमा चरणमा सबैको चित्तवृत्ति लाग्न सक्दैन। भाग्योदयेन बहुजन्म समावृतेन, बहुजन्मको तपस्याको फल प्राप्त भएपछि तपस्या गर्दा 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 जब शुद्ध जीव हुन्छ, निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमा अव्ययम ततः। अव्यय रूप आत्मा, अव्यय रूप आनन्द स्वरूप भगवान परमात्मामा बल्ल चित्तवृत्ति लाग्छ। जब चित्तवृत्ति लाग्यो भने सम्झनु पर्यो जन्म मृत्युको महाभवाटवी, जन्म मृत्युको यो भवाटवीबाट मोक्ष त्यो सत्सङ्ग प्राप्त गरेपछि बल्ल मिल्दछ। त्यसैले भाग्यको उदय भएपछि नै हरिको चरणाम भोज अथवा चरणामृत पान गर्ने शुभ सौभाग्य मनोत्सव पैदा हुन्छ। राजन हजुर धन्यवादका पात्र हुनुहुन्छ, आनन्दित भइरहनु भएको छ। त्यसो हुनाले पृथ्वी धरणी आमाबाट भगवान परमात्मालाई स्तुति वन्दन गर्नुभयो। भगवान सारा प्रकारका पापी तापीहरू बढेर मलाई भार बढिरहेको छ। आमालाई धेरै प्रकारको पृथ्वीलाई पनि भार हुन्छ। आमालाई पनि सन्तानहरूले दुःख दिए भने आमालाई ओहो यस्तो कुपुत्र सन्तान जन्माएछु मैले, बारम्बार आमाले आफैले आफैलाई धिक्कार मान्नुहुन्छ। 9 महिनासम्म मैले गर्भमा धारण गराएँ, सुख दुःख त्यो समयमा रात दिउँसो भएन, जन्मिएपछि मलमूत्र गरेर स्तनपान गराएर कति बेर के गर्दछ मेरो बालकहरूले भनेर हुर्काएँ, कतै लड्ला कतै केही होला भन्ने भावनाले रक्षा गरेर कवचको रूप धारण गरेर मैले हेरेँ, रक्षा गरेँ, ठुलो पारेँ। आज त्यही आमालाई जुत्ता बजारेर मुख लाग्ने गाली गलौजी गर्ने सन्तान भयो भने आमालाई कस्तो लाग्छ? कुपुत्रो जायेत कचितपि कुमाता न भवती भनिएको छ। चण्डीमा वर्णन गरिन्छ कुपुत्र भएपछि आमालाई पनि चिन्ता हुन्छ, बरु बन्ध्या स्त्री हुन राम्रो। पृथ्वी धरणी आमाले भगवान यज्ञ गर्ने जनहरू छैनन्, मङ्गल्यमय भगवानको यजन भएको छैन, कुपात्रहरूलाई हिरा मोती पन्ना सम्पदा सारा दिएर के फाइदा छ प्रभु? त्यसो हुनाले हरिको चर्चा नगरेपछि त्यो सम्पदा दिनु पनि बेकार छ। कुपात्रमा त्यो सम्पदा पर्दछ, त्यो सम्पत्ति पर्दछ र त्यस्ता जनहरूले ममाथि अनेक अत्याचार गरिरहेका छन्, धर्मको आचरण छैन भनेर भगवानसँग स्तुति गर्नुभयो। भगवान परमात्माले राजन पृथ्वीलाई शान्त बना गर्दै नरो, म यो सम्पूर्ण पृथ्वीमा धर्मको स्थापना गर्दछु, अधर्मको नाश गर्दछु र म चाँडै नै यो कार्यहरू गर्नका लागि दिव्य प्रकाशमय अन्तरङ्ग बहिरङ्ग रूपमा कृष्ण अवतार लिएर आउनेछु र सारा देवहरू पाल्नुहुनेछ, सारा सिद्धगणहरूद्वारा स्तुति गरिनुहुनेछ, धर्मको सबैतिर जय हुनेछन्। ऋषि मुनि महायोगेश्वर नागराज नागरानी सबै पृथ्वी तलमा अनेक रूप धारण गरेर आउनेछन् र त्यो ठाउँ पावन मङ्गल्यमय हुन्छ। यसै समयमा मैले धर्मको स्थापना गरेर तिम्रो जय गराउनेछु भनेर धरणी पृथ्वी आमालाई आश्वासन दिइबक्स्यो। पृथ्वीले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो र आनन्दित हुँदै भगवानको वन्दन गर्दै प्रभुका शब्दहरूलाई श्रवण गरेर आनन्दित लिनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः।